हेलो साथीहरू, मेरो नाम ललिता हो। म दुलही भनेर आफ्ना भिनाजुको प्रतीक्षा गर्दै थिएँ, किनभने मेरो विवाह भिनाजुसँगै भएको थियो र अब उहाँ मेरो श्रीमान बनिसक्नु भएको थियो। मेरो भिनाजुले नै मेरी दिदीलाई मारेका थिए। यो कुरा मलाई मात्र थाहा थियो। बच्चाको लागि जबरजस्ती मेरो विवाह मेरो भिनाजुसँग गरिएको थियो। मैले मनमा नै सोचिसकेकी थिएँ कि म आफ्ना श्रीमानलाई मारेर दिदीको बदला जरुर लिनेछु। मलाई आफ्ना श्रीमानदेखि धेरै घृणा भइरहेको थियो। मैले त केवल विशालको लागि एकदमै बाध्यतामा यो विवाह गरेकी थिएँ। उहाँसँग गाडी बंगला सबै थोक थियो। यही कारणले गर्दा मेरी आमाले मलाई बलि चढाइदिनु भएको थियो। मेरी स्वर्गीय दिदीले मलाई हरेक कुरा बताउनुहुन्थ्यो कि उहाँको श्रीमानले उहाँमाथि कस्तो अत्याचार गर्नुहुन्थ्यो, उहाँ मान्छेबाट कसरी शैतान बन्नुहुन्थ्यो र उहाँको शरीरमा लागेका घाउहरूले यो कुराको गवाही पनि दिन्थे। तर उहाँ मानिसहरूको अगाडि यति असल बन्नुहुन्थ्यो कि उहाँले त्यति धेरै क्रूरता पनि गर्न सक्नुहुन्छ भनेर भन्नै सकिँदैन थियो। मेरी दिदीले मलाई पहिले नै बताउनु भएको थियो कि उहाँको श्रीमानले उहाँलाई मार्ने योजना बनाउँदै हुनुहुन्छ, तर उहाँले मलाई कसम दिनुभएको थियो कि म यो कुरा कसैलाई नभनु, म सबै कुरा आफै सम्हाल्नेछु। अनि एक दिन मलाई थाहा भयो कि मेरा भिनाजु सुनिलले विशाललाई उसकी हजुरआमा कहाँ छोडेर मेरी दिदीलाई पहाडी इलाकातर्फ जाने योजना बनाएका छन्। जब मेरी दिदीले मलाई फोन गर्नुभयो, उहाँ निकै परेशान देखिनुहुन्थ्यो। अनि मेरी दिदीले मलाई एउटा यस्तो कुरा भन्नुभयो जसलाई सुनेर म नराम्ररी झसङ्ग भएँ। मेरो मुटु जोरले धड्कियो। मैले दिदीलाई बारम्बार सोधेँ कि उहाँ ठिक हुनुहुन्छ कि हुनुहुन्न, तर उहाँले कुरा बदलिरहनुभयो र फर्किएर आएपछि कुरा गर्ने बताउनुभयो। अनि भोलिपल्ट हामीले एउटा खबर पायौँ जसले हाम्रो शिरमा बिजुली खसालिदियो। मेरी दिदी र मेरा भिनाजुको ठूलो दुर्घटना भएको थियो। हाम्रो घर दुःखले पागल भयो। मेरा भिनाजुको कुराले हाम्रो होस उडाइदियो। उहाँले बताउनुभयो कि दुर्घटनामा जब मेरी दिदी पहाडबाट तल खस्नुभयो, उहाँको शव अहिलेसम्म भेटिएको छैन। हामी नराम्ररी रुन थाल्यौँ। मेरी प्यारी दिदी मलाई सधैँका लागि छोडेर यो संसारबाट जानुभएको थियो र भाग्यको खेल हेर, मैले मेरी दिदीको अन्तिम अनुहार हेर्न पनि पाइनँ। मेरो दिमाग यही कुरा सोचेर पागल भइरहेको थियो। मलाई लाग्थ्यो कि उहाँ ती पहाडहरूमा एक्लै पल्टिरहनु भएको होला र हामी घरमा मजाले बसेका छौँ। मेरा भिनाजु फर्केर आउँदा हामीले देख्यौँ कि उहाँलाई पनि थोरै चोट लागेको थियो। एक्कासी मलाई ख्याल आयो कि मेरी दिदी जाँदै गर्दा खुसी हुनुको सट्टा परेशान हुनुहुन्थ्यो र उहाँ मलाई भन्दै हुनुहुन्थ्यो कि ललिता, यदि मलाई केही भयो भने तिमी मेरो विशालको ख्याल राख्नु र उसलाई कहिल्यै एक्लो नछोड्नु। अब म मेरा भिनाजुलाई शङ्कालु नजरले हेरिरहेकी थिएँ। यस्तो कसरी सम्भव थियो कि यो दुर्घटनामा सुनिललाई केवल थोरै चोट लाग्यो र मेरी दिदीको ज्यानै गयो? मेरो मन यो कुरा मान्नका लागि पटक्कै तयार थिएन। पक्कै पनि सुनिलले मेरी दिदीलाई मारेको हुनुपर्छ। तर मेरा घरका मानिसहरूले सुनिललाई सान्त्वना दिए र उहाँसँग कुनै प्रश्न गरेनन्। जब मानिसहरूले मेरा घरका मानिसहरूसँग प्रश्न सोधे, मेरा घरका मानिसहरूले पनि सुनिलले भनेको कुरा दोहोऱ्याइदिए। मलाई अचम्म लागेको थियो कि म बाहेक अरू कसैले यो कुरा सोचेनन् कि दुर्घटना त दुवैसँग भएको थियो, तर किन मेरी दिदी मात्र मर्नुभयो त? मलाई लागिरहेको थियो कि यो मेरी दिदीलाई मार्ने सोचिएको षड्यन्त्र थियो। नत्र त पहिले त हरेक पटक जङ्गल घुम्न जाँदा मेरी दिदी र भिनाजु सधैँ विशाललाई पनि सँगै लिएर जान्थे, तर यसपालि उहाँहरूले पहिले नै विशाललाई उसकी हजुरआमा कहाँ छोडेर गएका थिए। जब मैले आफ्नो शङ्काको बारेमा घरका मानिसहरूसँग कुरा गरेँ, उहाँहरू मलाई रिसले गाली गर्न थाल्नुभयो र भन्नुभयो कि तिमीले आफ्नी दिदीको मृत्युको धेरै चिन्ता लिएकी छौ, त्यसैले यताउताका कुराहरू तिम्रो दिमागमा आउन थालेका छन् र तिमी आफ्ना भिनाजु जस्ता शरीफ मान्छेलाई दोष लगाइरहेकी छौ। मैले घरका मानिसहरूको कुरा सुनेर उहाँहरूको अगाडि त चुपचाप बसिदिएँ। तर जब मेरा भिनाजु सुनिल हाम्रो घर आउनुभयो, मौका पाउने बित्तिकै म उहाँको नजिक पुगेँ र प्रश्न गरेँ मेरा भिनाजुलाई, दुर्घटना त तपाईँहरू दुईजनाकै भएको थियो, फेरि तपाईँलाई यति कमचोट कसरी लाग्यो? मैले एक्कासी सुनिलसँग यस्तो कुरा गरेँ जसलाई सुनेर उहाँलाई झट्का लाग्यो र उहाँ यताउता हेर्न थाल्नुभयो। मैले भने उहाँले मसँग केही लुकाउन सक्नुहुन्न, किनभने मेरी दिदीले जानुभन्दा पहिले नै मलाई सबै सत्य बताइसक्नु भएको थियो। मैले महसुस गरेँ कि मेरो कुरा सुनेर सुनिलको अनुहारमा जुन हावभाव आयो त्यो कुनै अपराधीको जस्तो थियो। फेरि सुनिल सम्हालिएर मसँग बोल्नुभयो, यदि तिमीलाई थाहा छ भने त झन राम्रो कुरा हो, तर कसैलाई साँचो कुरा बतायो भने पनि कसले विश्वास गर्ला र? त्यसैले चुपचाप बस र मसँग प्रश्न नगर। म सुनिलको अगाडि आँखा ठूला ठूला पारेर उहाँलाई हेरिरहेकी थिएँ। अब सुनिल भिनाजु हाम्रो घर आउन बन्द गरिदिनुभयो र विशाललाई पनि केही दिनपछि हाम्रो घरबाट लिएर जानुभयो। हाम्रो घरमा पनि सबैले मेरी दिदीको मृत्युमाथि सन्तोष पाइसकेका थिए, तर मेरो दिमागबाट मेरी दिदी गइरहनु भएको थिएन। सुनिलका शब्दहरूले मलाई धेरै पीडा दिइरहेका थिए। उहाँले आफ्नो अपराध स्वीकार गरिसक्नु भएको थियो, तर साथै उहाँ यो पनि भन्दै हुनुहुन्थ्यो कि म कसैलाई बताउन सक्दिनँ र कसैले पनि मेरो कुरामा विश्वास गर्ने छैन। उहाँले ठिकै भन्दै हुनुहुन्थ्यो, किनभने घरमा कसैले पनि मेरो कुरामा विश्वास गरेको थिएन र सबैले सुनिलमाथि अन्धविश्वास गर्थे। हद त तब भयो जब ठिक एक महिनापछि मेरा आमा बाउले फैसला गर्नुभयो कि मेरो विवाह मेरा भिनाजुसँग गरिदिनुपर्छ। यो सुनेर मेरो खुट्टामुनिको जमिन भासियो। म यस्तो मान्छेसँग कहिले जिन्दगी बिताउन सक्दिनथे जो मेरी साक्षी दिदीको हत्यारा थियो र जसको साथमा मेरी दिदीले रोइ रोइ जिन्दगी बिताउनु भएको थियो। र मेरी दिदीले मलाई बताउनु भएको थियो कि सुनिललाई एउटा भयङ्कर रोग लागिसकेको छ।
त्यसकारण मेरो विवाह गर्नु मेरो लागि एउटा अलगै परीक्षा थियो। तर मेरो सानो 4 वर्षको भतिजो अब बिरामी रहन थालेको थियो र मेरा आमा बुवा चाहनुहुन्थ्यो कि उसले घरमा राम्रो वातावरण पाओस्, आमाको माया पाओस्। सबैको जिद्दी थियो कि सुनिलसँग मेरो विवाह होस्, किनभने विशाललाई आमा जस्तो माया म एक्लैले मात्र दिन सक्थेँ। मैले आफ्ना आमा बुवासँग कुरा गर्ने प्रयत्न गरेँ र सम्झाएँ कि म विशाललाई यहाँ घरमा बसेर पनि पाल्न सक्छु, तर सुनिल विशाललाई आफैदेखि टाढा गर्न तयार हुनुहुन्थेन। मेरा घरका मानिसहरूले मलाई दबाब दिएर मेरो विवाह सुनिलसँग गराइ छाडे र म बिदा भएर उहाँको आलिसान घरमा पुगेँ। मलाई डर थियो कि मेरो जिन्दगी पनि मेरी दिदीको जस्तै हुनेछ र मेरो अन्जाम पनि दर्दनाक मृत्यु नै हो। मलाई रुन मन लागिरहेको थियो, किनभने मेरा घरका मानिसहरू सुनिलको वास्तविकताबाट अन्जान भएका कारण पहिले नै एउटी छोरी गुमाइसकेका थिए र अब दोस्री छोरी पनि सुम्पिँदै थिए। म दुलही बनेर सुनिलको कोठामा बसेर रोइरहेकी थिएँ। विशाल मलाई आमाको रूपमा देखेर खुसी थियो र यही खुसीमा मेरो नजिकै सुत्यो। सुनिल जब कोठामा प्रवेश हुनुभयो, विशाललाई मेरो नजिक सुतेको देखेर केही बेर विशालको टाउकोमा हात फेरिरहनुभयो अनि उहाँ विशाललाई काखमा उठाएर उसको कोठामा सुताउन लिएर जानुभयो। मेरो मुटु डरले धड्किरहेको थियो र मेरो मन चाहन्थ्यो कि म यहाँबाट भागेर कुनै सुरक्षित ठाउँमा लुकिजाउँ, जहाँ सुनिलको नजर कहिले म माथि पर्न नपाओस्। डरको साथसाथै मलाई सुनिलदेखि सख्त घृणा महसुस भइरहेको थियो, किनभने उहाँ मेरी दिदीको हत्यारा हुनुहुन्थ्यो। म उहाँलाई पतिको रूपमा कसरी स्वीकार गर्न सक्थेँ र? तर म बाध्य थिएँ। अब मलाई यहीँ बस्नु थियो। विशालको लागि उसको बाबुको हरेक कुरा मान्नु पनि थियो, किनभने मेरी आमाले मलाई सम्झाएर पठाउनु भएको थियो कि यदि मैले आफ्ना श्रीमानको कुरा मानिन वा उहाँको इज्जत गरिन भने मेरो घरको वातावरण खराब हुनेछ। साथै मेरी दिदीले पनि मर्नु अघि मसँग बाचा लिनुभएको थियो कि यदि उहाँलाई केही भयो भने तिमी विशालको ख्याल राख्नु र म आफ्नी दिदीको छोरा विशालको लागि यो जहर पिउनका लागि आफूलाई तयार गरिरहेकी थिएँ। तर अर्कोतर्फ यो नियत पनि गरिसकेकी थिएँ कि जसरी सुनिलले मेरी दिदीलाई मारे त्यसै गरी म पनि उहाँलाई खत्तम गरिदिनेछु। म आफ्नै सोचमा गुम भएर बसेकी थिएँ। जब सुनिल कोठामा प्रवेश हुनुभयो र उहाँको उपस्थितिको महसुस गरेर नै मेरो पुरै शरीर काप्न थाल्यो। मेरो मनबाट प्रार्थना निस्कियो कि सुनिल मेरो नजिक नआउन्, ताकि मलाई आफै इन्कार गर्ने पीडा उठाउन नपरोस्। मेरी दिदीले मलाई बताउनु भएको थियो कि उहाँको श्रीमानलाई एउटा भयङ्कर रोग लागिसकेको छ, जसका कारण उहाँ मेरो नजिक आउनुहुन्न थियो। आफ्नी दिदीको याद आउने बित्तिकै म उदास भएर रुन थालेँ। मलाई रोएको देखेर सुनिल बोल्नुभयो, तिमी परेशान नहौ, म तिम्रो धेरै ख्याल राख्नेछु र तिम्रा सबै हकहरू पुरा गर्नेछु। बस बदलामा मलाई विशाल बिल्कुल ठिक चाहिएको छ। तिमी उसलाई आमाको माया दिनु, उसको परवरिस एउटी राम्री आमा बनेर गर्नु, जसले गर्दा मेरो छोरालाई आमाको कमीको महसुस नहोस्। म आफ्ना श्रीमानलाई हेरिरहेकी थिएँ। म भन्न चाहन्थेँ कि यदि यो मान्छेलाई आफ्नो बच्चाको यति नै चिन्ता थियो भने उहाँले आफ्नै वफादार र मासुम पतिलाई किन मार्नुभयो? उहाँले मासुम बच्चाबाट उसको आमा किन खोज्नुभयो? र आज उहाँलाई यो डर सताइरहेको थियो कि कतै मेरो बच्चामा आमाको कमीका कारण हीन भावना नआओस्। म सुनिललाई केही भन्न सकिनँ, किनभने म चाहदिनथिएँ कि म कुनै यस्तो कुरा गरौँ जसले गर्दा त्यो मान्छे आफ्नो असली रूपमा आओस्।
मैले सोचेकी थिएँ कि म ठूलै चतुराईका साथ आफ्नी दिदीको बदला लिनेछु। मैले खामोशीका साथ टाउको निहुराएँ र त्योभन्दा पहिले कि म त्यहाँबाट उठेर जान्थेँ, सुनिलले मेरो हात समात्नुभयो र मेरो औलीमा एउटा सुनको औँठी लगाइदिनु भयो र मलाई मायाले अँगालो हाल्नुभयो। भोलिपल्ट मेरा घरका मानिसहरू मलाई भेट्न आए। मेरी आमाले मलाई प्रश्न गर्नुभयो, के तिमी अब ठिक छौ? किनभने म यो विवाह गर्नका लागि पटक्कै तयार थिइनँ। त्यसैले मेरा घरका मानिसहरू परेशान भइरहेका थिए। म आफ्नी आमाको प्रश्नमा टाउको निहुराएर बसिरहेँ, किनभने मसँग अब बोल्नका लागि केही थिएन। मलाई गएको रात याद आइरहेको थियो र मेरो दिमाग अल्झिरहेको थियो। मेरी आमाको घबराहट र परेशानीमा मैले उहाँलाई विश्वास दिलाएँ कि म बिल्कुल ठिक छु र सबै ठिक छ। बरु सत्य त यो थियो कि म बिल्कुल ठिक थिएँ, मलाई कुनै परेशानी थिएन। मेरी आमाले मेरो कुरामा विश्वास गरिसक्नु भएको थियो, तर मैले मनमा सोचिसकेकी थिएँ कि म सुनिलको असलियत र आफ्नी दिदीको मृत्युको राज जानेरै छाड्नेछु। मेरा घरका मानिसहरू विश्वास गरेर गइसके र म सुनिललाई हेरिरहेकी थिएँ, किनभने विवाहको पहिलो रात नै मेरी दिदीको कुरा गलत साबित भएको थियो। किनभने सुनिल त बिल्कुल ठिक हुनुहुन्थ्यो, उहाँलाई कुनै बिमारी थिएन, बरु उहाँको बानी पनि नराम्रो थिएन, उहाँ धेरै राम्रोसँग प्रस्तुत भइरहनु भएको थियो। म त सोचिरहेकी थिएँ कि सुनिलले सुहागरातमा मसँग मारपिट गर्नुहुन्छ कि के गर्नुहुन्छ, तर सुहागरातमा सुनिलले जुन प्यारा अन्दाजमा आफ्नो माया देखाउनुभयो, म हैरान भएँ। तर म सोचिरहेकी थिएँ कि हुनसक्छ सुनिलको यो अन्दाज केवल देखाउनका लागि हो, सायद उहाँले मेरो शङ्कालाई हटाउनका लागि देखावा गरिरहनु भएको हो। त्यसैले म अहिले सुनिलमा विश्वास गर्न सक्दिनँ थिएँ। मलाई आफ्नी दिदीको रोएको आँखा याद आउँथ्यो। सुनिलसँग राम्रो पैसा थियो र महिनाको लाखौं कमाउनुहुन्थ्यो, तर त्यसका बावजुद मेरी दिदी पुरानो फाटेको कपडामा बस्नुहुन्थ्यो र उहाँको अनुहारमा हर समय उदासी छाइरहन्थ्यो। विशालको जन्मपछि सुनिलले मेरी दिदीलाई बिल्कुल नौकरानी बनाएर राखिदिनु भएको थियो। उहाँ जब पनि घरमा आउनुहुन्थ्यो, म उहाँ साथसाथै रहन्थेँ र मेरी दिदी मलाई उजाड र निर्जन र उदास नै लाग्नुहुन्थ्यो। जबकि अब मेरो लागि सुनिलको नरम बानी थियो। मैले घरमा छिट्टै कामकाज र विशालको जिम्मेवारी सम्हालेकी थिएँ। विशाल अब अलिकति ठिक भइसकेको थियो र मेरो वरिपरि घुमिरहन्थ्यो। म उसलाई हरेक प्रकारले बहलाउने कोसिस गर्थे। खानपिनमा पनि उसको मर्जीको ख्याल राख्थे। विशालको हालत बिस्तारै सुधर्न थालेको थियो। मेरो र सुनिलको विवाह भएको एक महिना बितिसकेको थियो। मलाई महसुस हुन्थ्यो कि सुनिल मलाई हरेक समय हेरिरहनु भएको छ। अब म सुनिलको नजरले परेशान हुन थालेको थिएँ। मैले एक दिन वक्का भएर सुनिलसँग प्रश्न गरेँ, तपाईँ मलाई हर वक्त किन घुरिरहनुहुन्छ? यसमा सुनिलले जुन जवाफ मलाई दिनुभयो त्यसलाई सुनेर मलाई जोरदार झट्का लाग्यो। सुनिल बोल्नुभयो, म यो हेर्छु कि तिमी साँच्चै यस्तै छौ कि फेरि एक दिन तिमी पनि आफ्नी दिदीको जस्तै हुनेछौ। म सुनिलको कुरामा हैरान भएँ। मलाई लाग्यो कि जसरी म सुनिलको असली रूपा देख्नका लागि बेताब थिएँ, त्यसै गरी सुनिललाई पनि मेरो वास्तविकता जान्ने बेचैनी थियो। मलाई अचम्म यो कुरामा थियो कि सुनिललाई यस्तो किन लाग्यो कि मैले आफूलाई लुकाएर राखेको छु र सुनिलले यो किन भन्नुभएको थियो कि म आफ्नी दिदीको जस्तै हुनेछु। आखिर मेरी दिदी कस्तै हुनुहुन्थ्यो त? उहाँका शब्दहरूले मलाई अल्झिदिएको थियो। जसरी जसरी समय बितिरहेको थियो, म झन्झन अल्झिँदै गइरहेकी थिएँ। सुनिलको भित्र मलाई कुनै यस्तो कुरा नजर आउँदैन थियो कि म जसबाट केही अन्दाज गर्न सकौँ। एक दिन विशाललाई तेज ज्वरो आयो र ऊ दिनभरि ज्वरोले दबिरह्यो। त्यो समयमा सुनिल घरमा हुनुहुन्न थियो। म परेशान भएर विशाललाई सम्हाल्दै रहेँ र उसलाई दिनभरि केही न केही खुवाउने पिलाउने कोसिस गरिरहेकी थिएँ, तर ऊ जिद्दी भइरहेको थियो र केही खाइरहेको थिएन। थाकेर साँझको समयमा मैले उसलाई सुताइदिएँ र उसको लागि सुप बनाउनका लागि किचनमा गएँ र तब मेरा पति सुनिल आउनुभयो। उहाँ सधैँझैँ आउने बित्तिकै विशालको नजिक पुग्नुभयो। विशालको हालत देखेर डराउनुभयो र तुरुन्तै उसलाई उठाएर अस्पताल लिएर जानुभयो। म किचनमा उभिएकी थिएँ। जब मैले बाहिर निस्केर हेरेँ, सुनिल गायब थियो र नौकरले बताए कि मालिक उसलाई अस्पताल लिएर जानुभएको छ। मैले रातको लागि खाना बनाएर राखेँ र विशाल र सुनिलको प्रतीक्षा गर्न थालेँ। रातिको समयमा जब विशालको हालत ठिक भयो, विशाल उसलाई घर लिएर आउनुभयो। मलाई देखेर बोल्नुभयो, म तिम्रो हरेक आवश्यकता पूरा गर्छु, जे चाहिन्छ मलाई भन, म त्यो ल्याएर दिन्छु। बस तिमीलाई हात जोडेर बिन्ती छ कि विशालको तर्फबाट लापरवाही नगर, मलाई यो कुरा सहन हुने छैन। सुनिलको कुरामा म हैरान भएँ। पहिलो पटक मैले आफ्नो मनमा रहेको घृणा र रिसलाई व्यक्त गरेँ र धेरै रिसले बोले, यदि बच्चाको यति नै चिन्ता थियो भने उसलाई उसको आमाबाट किन टाढा गर्नुभयो? मेरो कुरामा सुनिलले मलाई कुनै जवाब दिनु भएन र कोठाबाट निस्केर जानुभयो। मैले टाउको झट्कारे, विशाललाई सुप पिलाएँ, उसलाई छातीमा लगाएर सुताउन थालेँ। मेरो मुटु नराम्ररी रुइरहेको थियो।
मलाई मेरी दिदी याद आउनुभयो, जो सधैँ आफ्ना बच्चाहरूसँग लागिरहनुहुन्थ्यो, तर पनि थाहा छैन किन विशाल उहाँबाट टाढा टाढा रहन्थ्यो। मलाई आज समझ आउँदै थियो कि यस्तो किन भएको थियो, किनभने उसको बाबुले उसको मनमा घृणा पैदा गर्दथे र आफ्नो जिम्मेवारी पूरा गरेर यही देखाउँथे कि केवल उहाँलाई नै विशालको चिन्ता छ र अरू कसैलाई छैन। मलाई सुनिल दिमागी रोगी जस्तो लाग्न थालेको थियो। मैले पुरै दिन विशालको साथमा बिताएको थिएँ र फेरि पनि सुनिलले यस्तो कुरा भन्नुभयो कि जस्तो मलाई विशालको पर्वाह छैन, केवल उहाँलाई नै विशालको पर्वाह छ, जबकि म सुनिलको असलियत जान्दथेँ कि उहाँले नै विशाललाई उसको आमाबाट टाढा गरिदिनु भएको थियो। म कति दिनसम्म विशालको साथमा लागिरहे र उसको ख्याल राखिरहे, तर मैले आफ्नो रिस र आक्रोश आफ्ना श्रीमानमाथि जाहिर गरेँ र उहाँको कोठामा गइनँ। म आफ्ना श्रीमानको खानपिन र बाँकी सबै जिम्मेवारीहरू पूरा गरिरहेकी थिएँ, तर उहाँको कोठामा जाँदिन थिएँ। यस कुराको सुनिलमाथि यो असर भयो कि उहाँ एक दिन मेरो नजिक आउनुभयो र बोल्नुभयो, ललिता, म तिमीलाई कतै लिएर जान चाहन्छु। म शङ्काको नजरले सुनिलतिर हेर्न थालेँ, तर उहाँ मलाई तयार हुने भनेर विशालको नजिक जानुभयो। म भर्खरै तयार हुँदै थिएँ कि विशालले मेरो अँगालोमा अँगालो हालेर बोल्यो, आमा, तपाईँ कहाँ जाँदै हुनुहुन्छ? र मेरा पतिले उसलाई जुन कुरा भन्नुभयो त्यसले मेरो शरीरका रौठाडा पारिदियो। उहाँ विशालसँग भन्दै हुनुहुन्थ्यो, आऊ तिमीलाई तिम्री हजुरआमा कहाँ छोडेर आउँछु, फेरि म तिम्री आमालाई डाक्टर कहाँ लिएर जान्छु किनभने उनको स्वास्थ्य ठिक छैन। म यो सुनेर अवाक भएँ। विशाल त्यहाँबाट गएपछि मैले सुनिलसँग प्रश्न गरेँ, म बिल्कुल ठिक छु, फेरि तपाईँ मलाई डाक्टर कहाँ किन लिएर जान चाहनुहुन्छ? यसमा सुनिलले बोल्नुभयो कि मैले विशाललाई केवल बहौलाउनका लागि यो भनेको थिएँ, वास्तवमा हामी जहाँ जाँदैछौँ त्यहाँ बच्चाहरू जान सक्दैनन्। यति बोलेर सुनिल विशाललाई उसकी हजुरआमाको घर लिएर जानुभयो र म डराई डराई उभिरहेँ।
मलाई याद आयो कि मेरी दिदीलाई पनि सुनिलले यस्तै एक्लै लिएर जानुभएको थियो र फेरि मारिदिनु भएको थियो। म डराएकी थिएँ र मेरा श्रीमान मलाई जबरजस्ती गाडीमा बसालेर आफूसँग लिएर जानुभयो। मैले सोचेँ कि यदि मेरा श्रीमानले मलाई मार्ने कोसिस गर्नुभयो भने म उहाँसँग आफ्नो जिन्दगीको भिख माग्ने छैन, बरु उहाँसँग लड्नेछु र उहाँसँग आफ्नै दिदीको बदला जरुर लिनेछु। म भित्र रगत उम्लिरहेको थियो। मेरा श्रीमान मलाई पहाडी इलाकातर्फ लिएर जानुभयो। मलाई लाग्यो कि मेरा श्रीमान अब मदेखि वक्का भइसक्नु भएको छ, त्यसैले अब उहाँ मसँग पिच्छा छुटाउन चाहनुहुन्छ, जसरी उहाँले मेरी दिदीसँग पिच्छा छुटाउनु भएको थियो। एउटा ठाउँमा पुगेर उहाँले गाडी रोक्नुभयो र मलाई गाडीबाट निस्कन भन्नुभयो। म चुपचाप गाडीबाट निस्किएँ र अगाडि आउने परिस्थितिका लागि आफूलाई तयार गरिरहेकी थिएँ। फेरि उहाँ मलाई लिएर एउटा कच्ची गल्लीमा अगाडि बढ्नुभयो। म डराएकी भएर आफ्नो श्रीमानको साथमा हिँडिरहेकी थिएँ अनि उहाँ एउटा सानो घरको अगाडि रोकिनुभयो र त्यो घरको ढोका ढकढकाउन थाल्नुभयो। म हैरान भएर आफ्ना श्रीमानलाई हेरिरहेकी थिएँ जब त्यो घरबाट एउटा जवान केटा बाहिर निस्कियो। ऊ मेरा श्रीमानलाई यसरी अचानक देखेर परेशान भएको थियो। मेरा श्रीमानले नजरअन्दाज गर्नुभयो, मेरो हात समात्नुभयो र उसको घरभित्र जानुभयो। सामने नै खाटमा एउटी महिला पिठ्यौँ फर्काएर सुतेकी थिइन्। आवाज सुनेर उहाँले फर्केर हेर्नुभयो त मेरो शिरमाथि पहाड खस्यो, किनभने उहाँ अरू कोही नभएर मेरी दिदी हुनुहुन्थ्यो, जसलाई हामी मरेको ठानिरहेका थियौँ। उहाँले मलाई भन्नुभयो, ललिता, तिम्री दिदी मरेकी छैन, तिम्री दिदी जिउँदै छिन्। म विश्वास गर्न सकिरहेकी थिइनँ। मेरा आँखा आँसुले भरिएका थिए। म दौडिएर दिदीसँग अँगालो हाल्न चाहन्थे, तर सुनिलले मलाई अँगालो हाल्नबाट रोक्नुभयो र भन्नुभयो, ललिता, तिम्री दिदीसँग नजिक नजानु, तिम्री दिदीलाई एउटा रोग छ। म सुनिलको कुरामा हैरान भएँ। मेरा मनमा धेरै प्रश्न उठिरहेका थिए। सुनिललाई मैले भने, मलाई केही पनि समझमा आइरहेको छैन। सुनिलले मेरी दिदीको हालत र मलाई अविश्वसनीय नजरले हेरिरहेकी देखेर मेरी दिदीको वास्तविकता बताउनु हुँदै बोल्नुभयो, मलाई थाहा छ तिमी के सोच्दैछौ ललिता। तिमी मेरी श्रीमती हौ र तिमीलाई मेरो सत्य जान्नु अधिकार छ। उहाँले लामो सास लिनुभयो र भन्नुभयो, जुन महिलालाई तिमी आफ्नो दिदी मान्दैछौ उनी मेरो र विशालको दुश्मन थिइन्। विशालको जन्मपछि मेरो र तिम्री दिदीको बीचमा मनमुटाव भयो। विशालको जन्मपछि तिम्री दिदीले मलाई भनिन् कि उनले यो बच्चा मेरो लागि जन्म दिएकी होइनन् र अब म उनको शरीरलाई छुने अधिकार पनि राख्दिनन्। तिम्री दिदीलाई पुरुषको कमी महसुस भइरहेको थियो। विशालको जन्मपछि उनी विचलित भइसकेकी थिइन्। उनले मलाई बताइन् कि उनले एक पुरानो साथी विजयसँग प्रेम गर्न थालेकी छिन् र उनी विजयसँग विवाह गर्न चाहन्छन्। मैले उनलाई धेरै सम्झाउने कोसिस गरेँ कि हाम्रो एउटा छोरा छ जसलाई आमाको माया चाहिन्छ, तर उनी मानेनन्। विशाल जन्मेपछि तिम्री दिदी विशालसँग पनि टाढा टाढा रहन थालिन्। उनी विशाललाई मन पराउँदिनथिन्। विशालको जिद्दी स्वभावले गर्दा उनी उसलाई हरेक सानो सानो कुरामा गाली गर्ने र कुट्ने बानी बनाइसकेकी थिइन् र जब विशालले आफ्नै आमाको माया पाएन, ऊ आफ्नै आमाबाट टाढा टाढा रहन थाल्यो। तिम्री दिदीले आफूलाई मेरो लागि सजाउन छोडिदिन्, आफूलाई उज्डिएको हालतमा राख्थिन्।
भन्थिन् कि म तिमीलाई माया नै गर्दिनँ, त्यसैले तिम्रो लागि किन सजिने। बरु तिम्री दिदीले त यहाँसम्म भन्दिन् कि मलाई डिभोर्स देऊ, म विजयसँग विवाह गर्न चाहन्छु। मैले उनलाई धेरै सम्झाउने कोसिस गरेँ कि हाम्रो एउटा छोरा छ, उसको बारेमा त सोच, ऊ तिमी बिना कसरी रहला। तर उनले भनिन् कि ऊ तिम्रो पनि छोरा हो र उसको जिम्मेवारी तिमी उठाउनेछौ। मलाई आफ्नो जिन्दगी आफ्नो मर्जीले बिताउनु छ। म विशालको खातिर तिम्री दिदीलाई सही बाटोमा ल्याउन चाहन्थे, तर तिम्री दिदीले त जस्तो कसम खाएकी थिइन् मसँग डिभोर्स लिने र विजयसँग विवाह गर्ने। एकपटक जब म घर आएँ, मैले देखेँ कि उनले विशाललाई नराम्ररी कुटिरहेकी थिइन्। मलाई धेरै रिस उठ्यो र रिसमा आएर मैले उनलाई कुटे पनि, तर पछि मैले उनसँग माफी पनि मागेँ। तर एक दिन मलाई तिम्री दिदीदेखि सख्त घृणा भयो, उनीदेखि घिन लाग्न थाल्यो। जब म अफिसबाट फर्केँ, मैले उनलाई विजयको अङ्गालोमा देखेँ। यस्तो कुन मर्दो होला जसले आफ्नी पत्नीलाई कुनै पराई मर्दको अङ्गालोमा देख्दा आँखा चिम्लेर बस्न सकोस्? मैले यो कुरा तिम्रा आमा बाबुलाई पनि बताइदिएको थिएँ, तर उहाँहरू बोल्नुभयो कि यस्ती छोरी हाम्रो लागि मरेकी छ, अब चाहे तिमी उसको साथमा जे गर। मैले तिम्री दिदीलाई हरेक प्रकारले सम्झाएँ, तर उनी अब मेरो साथमा बस्न तयार थिएनन् र म यस्ती पत्नीलाई राखेर के गर्थे। र तब मैले तिम्री दिदीलाई डिभोर्स दिएर उनलाई उनको प्रेमीको साथमा पठाइदिएँ र यो प्रसिद्ध गरिदिए कि उनी मरी। वास्तविकता के हो तिम्रा आमा बुवा जान्दछन् र त्यसैले उहाँहरूले तिम्रो साथमा मेरो विवाह गरिदिनु भयो र तिमीलाई विश्वास दिलाउनु भयो कि तिमी मेरो साथमा यस्तो केही गर्ने छैनौ। सत्यता सुनेर मैले आफ्नी दिदीलाई हेरेँ त उनी शर्मिन्दा भएर टाउको निहुर्याएर उभिएकी थिइन्। मलाई आफ्नो सोच र उहाँको लागि आँसुमाथि लाज हुन थाल्यो। मेरी दिदीले आफ्नी श्रीमानलाई डिभोर्स लिनका लागि मलाई कति झुट बोलेकी थिइन्, कति बदनाम गरेकी थिइन् उनले आफ्ना श्रीमानलाई, र म पनि दिदीको खातिर आफ्ना श्रीमानलाई मार्न हिँडेकी थिएँ। मैले भरिएका आँखाले आफ्ना महान श्रीमानलाई हेरेँ, जुन मान्छेले आजसम्म संसारभरका मानिसहरूलाई मेरी दिदीको असलियत बताउनु भएको थिएन। यदि उहाँले यो सच्चाइ संसारलाई बताइदिनु भएको भए मेरा आमा बाबुको इज्जत माटोमा मिलिजाने थियो। उहाँले त मलाई पनि माया र इज्जत दिनुभएको थियो। मैले आफ्नी दिदीलाई भने कि आज तिमी मेरो लागि साँच्चै मरेकी छौ। मेरी दिदी मसँग धेरै शर्मिन्दा हुनुहुन्थ्यो। उहाँ मसँग र मेरा श्रीमानसँग माफी मागिरहनु भएको थियो, तर हामी दुवैजना उहाँलाई कुनै जवाफ नदिइकन घर आइसकेको थियौँ। वास्तविकता जानेपछि म आफ्नो श्रीमान र आफ्नो बच्चा विशालको साथमा खुसी खुसी बस्न थाले। मैले आफ्ना श्रीमानसँग माफी मागे। म तिमीलाई आफ्नी दिदीको हत्यारा सम्झिरहेकी थिएँ। मेरा श्रीमानले पनि मलाई माफ गरिदिनु भयो, तर मसँग बाचा लिनुभएको थियो कि म कहिले उहाँसँग विश्वासघात गर्ने छैन। मैले उहाँलाई विश्वास दिलाएँ, किनभने हरेक महिला एउटै हुँदैनन्। मेरी दिदी आमा भएर पनि आफ्नो बच्चालाई छोडेर गइन् र मैले विशाललाई जन्म दिएको थिएन, फेरि पनि मैले उसलाई आमाको माया दिएँ र आज आफ्ना श्रीमानसँग एउटा खुसहाल जिन्दगी बिताइरहेकी छु। मेरा श्रीमान मलाई धेरै माया गर्नुहुन्छ। मैले 2 वर्षपछि एउटी छोरीलाई जन्म दिएँ र हाम्रो परिवार पूरा भयो। मेरा श्रीमान र मेरा दुवै बच्चाहरू मेरो पुरै दुनियाँ हुन्। साथीहरू, यदि तपाईलाई यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोस् र हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्। धन्यवाद साथीहरू।